हिन्दू धर्म ग्रन्थ अनुसार उत्तरतर्फ बगेका नदीलाई महातीर्थका रूपमा लिने गरिएको छ। उत्तरतर्फ बगेका नदी विश्वमा सामान्यतया निकै कम पाइन्छ। निकै दुर्लभ उत्तर वाहिनी नदी मध्यमा बागलुङको ढोरपाटन स्थित उत्तरगंगा नदीलाई लिइन्छ। यो नदी धार्मिक हिसाबले मात्र नभई आन्तरिक तथा बाह्य पर्यटकको केन्द्रमा पनि पर्ने गरेको छ। एक रिपोर्ट।
हिन्दू धर्म ग्रन्थमा उत्तरतर्फ बगेका नदीलाई माता तीर्थको रूपमा लिने गरिन्छ। विश्वमा सामान्यतया उत्तरतर्फ बगेका नदी निकै कम पाइन्छ। तिनै दुर्लभ उत्तरवाहिनी नदी मध्येमा बागलुङको ढोरपाटन स्थित उत्तरगंगा नदीलाई लिइन्छ। यिनै उत्तर वाहिनी गंगाको मुहानमा रहेको उत्तरगंगा ढोरबराह यस क्षेत्रकै महत्वपूर्ण तीर्थका रूपमा चासो र चर्चा कमाएको छ। उत्तरगंगा धामका रूपमा चिनिएको यो तीर्थस्थलमा विशेष गरी जनै पूर्णिमा र वैशाख शुक्ल पूर्णिमाको दिन विशेष मेला लाग्ने गर्दछ। उत्तरतर्फ भई बग्ने उत्तरगंगा नदीको मुहान नै उत्तरगंगा ढोरबराह भएको मानिन्छ। यहाँ आएर दर्शन गरेमा मनले चिताएको पुग्ने जनविश्वास पनि रहेको मन्दिरका पुजारी चाम बहादुर बुढा बताउँछन्। यस स्थलमा हरेक वर्ष जनै पूर्णिमा र वैशाख पूर्णिमाका दिन मेला लाग्ने गर्दछ। सोही मेलामा र नदीको दर्शन गर्न बागलुङ सहित पर्वत, म्याग्दी लगायत जिल्लाका साथै कास्की, स्याङ्जा लगायतका स्थानबाट दर्शनार्थीहरू आउने गरेका छन्। दर्शन गर्न आउने भक्तजनले भेडाको बलि सहित पूजा आजा गर्ने गरेका छन्। भक्तजनले ढोर बराहमा पूजा गर्नु अघि यहाँ आउने बाटोमा रहेको रुद्रावती गंगाको उद्गम स्थल रुद्रतालमा स्नान एवं पूजा गर्दै ढोरपाटन देउरालीमा पाती चढाएर जाने प्रचलन रहेको पनि पुजारी बुढाको भनाइ छ। यहाँ वर माग्ने पनि अनौठो परम्परा रहेको छ। उत्तरगंगा ढोर बराहमा वर माग्न आउनेहरू सबैभन्दा पहिले रुद्रतालमा र त्यसपछि देउराली भन्ज्याङमा रहेको देउराली थानमा ध्वजा चढाउने गर्दछन्। त्यहाँबाट फर्किएपछि यहाँका 22 धारामा नुहाएर बराह मूलमा गएर बत्ती बालेर फुलपाती अक्षताले भगवान शिवको वाहन बहरे गोरुलाई पूजा गरी 22वटा ध्वजा चढाइन्छ। पछिल्लो समय ढोरपाटनसम्म आउने बाटो सहज बन्दै गएपछि टाढा टाढाबाट दर्शनार्थीहरू आउने क्रम बढ्दै गएको छ। पछिल्ला 2-3 वर्ष यता दर्शनार्थी तथा स्वदेशी पर्यटकका साथै विदेशी पर्यटकको आगमन पनि बढिरहेको छ। यहाँ एउटा रोचक तथ्य के छ भने पूजा गर्ने क्रममा बराह मूलको कुण्डमा बुलबुल गरेर पानीका फोका उठेमा राम्रो भएको मानिन्छ। यदि फोका नउठेमा ग्रहदशा बिग्रिएको मानिने जनविश्वास रही आएको छ। ढोरबराह मन्दिरमा रहेका 22 धारा कहिल्यै पनि नसुक्नु यहाँको अर्को विशेषता रहेको छ। 22 धारामा स्नान गरी पूजा आजा गर्ने र धाराको जलघरमा लगेर छर्केमा विभिन्न किसिमका अनिष्टबाट मुक्त हुने जनविश्वास रहेको छ। कतिपयले आफन्तको स्वर्गारोहण भएमा जन्म कुण्डली उत्तरगंगामा बगाउने प्रचलन पनि रहेको बुढापाकाहरू भन्ने गरेका छन्। धार्मिक दृष्टिले मात्रै नभई यो क्षेत्र पर्यटकको हिसाबले आकर्षण केन्द्र मानिन्छ। नेपालको एकमात्र शिकार आरक्षका रूपमा रहेको ढोरपाटन शिकार आरक्षभित्र रहेका कारण पनि यो पर्यटकीय रूपमा हेरिएको हो। ठूलो उपत्यकाको दक्षिणतर्फ अवस्थित सुर्तीवाङ पहाडको उत्तरतर्फबाट उत्तर गंगाको र दक्षिणपट्टि रहेको रुद्रतालबाट रुद्रावती गंगाको उत्पत्ति भएका कारण समग्र यस क्षेत्रको धार्मिक महत्व रहेको छ। पछिल्लो समय मन्दिर परिसरमा जलकुण्ड सहित पार्क निर्माणका साथै पाटनका ठाउँ ठाउँमा परम्परागत शैलीका पुल निर्माण भइरहेका छन्। उत्तरगंगा ढोरबराहको धार्मिक महत्वका विषयमा विभिन्न हिन्दू धर्मग्रन्थमा उल्लेख भएको पाइन्छ। हिन्दू धर्म ग्रन्थमा उल्लेख भए अनुसार परापूर्व कालमा एकजना निकै चलाक र बुद्धिमान काक भुसुण्डी नाम गरेका ऋषि कागको रूप धारण गरी उत्तरगंगा ढोरबराहमा आई तपस्या गरी बसेका थिए। तपस्याको क्रममा उनी भगवान शिवको सम्पर्कमा बसेका थिए र एक दिन भगवान शिवले माता पार्वतीलाई रामकथा सुनाउँदा उनले पनि सुनेका थिए। वरिष्ठ ऋषिले राजा रामलाई यही पुण्य भूमिमा आएर काग भुसुण्डीसँग शिक्षा लिएमा तिमी धर्म, अर्थ, काम, क्रोधबाट मोक्ष हुनेछौ भनी बताएका थिए। कागभुसुण्डी ऋषिले यहाँ र मुक्तिनाथ दुवै ठाउँमा तपस्या गरी बसेको भन्ने शास्त्रहरूमा उल्लेख गरेको हुँदा मुक्तिनाथ र उत्तरगंगा ढोरबराह दुवै दाजुभाइ हुन् भन्ने गरिन्छ।